माउन्ट मिडिया विश्व सेवाको रात्रिकालीन प्रस्तुति आजको समाचारबाट म सङ्गीता तिमिल्सनाको नमस्कार। आजका प्रमुख समाचार प्रवीण अधिकारीबाट सुन्नुहोस्।
निर्मला हत्याकाण्ड सरकारलाई दबाब दिन आजदेखि नयाँ आन्दोलन सुरु। नागढुंगा धुलिखेलसम्म मेट्रो रेल सञ्चालनका लागि 4 कम्पनीको प्रस्ताव। वीरको काण्डले हल्लाइदियो देश, 16 करोडको प्रस्ताव अस्वीकृत गरेर 20.5 करोडको टेन्डर सदर। चोभारमा सुक्खा बन्दरगाह बन्न नदिन चलखेल सुरु। काठमाडौँमा कांग्रेसलाई 16 कोठे भवन बनाउन 2 दशक लाग्यो। दिवाली भारतको राजधानी नयाँ दिल्लीको हावा झनै खतरनाक। पहिलो विश्वयुद्ध सकिएको 100 वर्ष पूरा। वरिष्ठ हास्य कलाकार मह जोडीलाई जनआन्दोलनको स्वर्ण पदक। भारतको पन्जाबमा 5.1 रेक्टर स्केलको भूकम्प, पश्चिम नेपालमा पनि धक्काको महसुस। क्यालिफोर्नियामा इतिहासकै विनाशकारी आगलागी, 11 को मृत्यु, 35 जना बेपत्ता।
अब सुन्नुहोस् समाचार विस्तारमा। निर्मला पन्तका हत्यारा पत्ता लगाउनु पर्ने माग गर्दै पीडित परिवार आइतबारदेखि अनिश्चितकालीन धरना बस्ने भएका छन्। निर्मलाका बुबा र आमाले तिहार अघि नै पत्रकार सम्मेलन गरी घोषणा गरेको कार्यक्रम अनुसार धरना बस्ने भएका हुन्। 3.5 महिनासम्म पनि अपराधी पत्ता नलागेपछि अन्तिम अवस्थामा धरना बस्नु परेको निर्मलाका बुबा यज्ञराजले बताए। कहीँ गएर पनि न्याय नपाएपछि परिवार अनिश्चितकालीन धरना बस्ने निर्णय गरेको उनले बताए। न्याय नपाउँदासम्म धरनामा बसिरहन्छु, शनिबार महेन्द्रनगरको खुला मञ्चमा महिला अधिकार कर्मी र स्थानीयसँगको छलफलमा उनले भने, छोरीको हत्यारा पत्ता लगाउनका लागि दबाब दिन जे पनि गर्न तयार छु। नागढुङ्गादेखि धुलिखेलसम्म मेट्रो रेल सञ्चालनका लागि पेश भएको 4 कम्पनीको प्रस्ताव लगानी बोर्डले अध्ययन सुरु गरेको छ। विस्तृत अध्ययन प्रतिवेदन 9 DPR बनाउन बोर्डले ग्लोबल टेन्डर आह्वान गरी आशयपत्र माग गरेको थियो। गत जेठ 3 गते जारी बोलपत्र आह्वानपछि आशयपत्र परेका 3 कम्पनीमध्ये 6 कम्पनीलाई छनौट गरी प्राविधिक र आर्थिक प्रस्तावसहित 30 दिनभित्र पेश गर्न आग्रह गरेको थियो। भदौ 28 गते प्रस्तावसहित आउन आग्रह गर्दा 4 कम्पनीले तोकिएको समयभित्र उक्त प्रस्ताव बोर्डलाई बुझाएको बोर्डका इन्जिनियर आशिष गुजरेलले जानकारी दिनुभयो। वीर अस्पतालमा उपकरण औषधि खरिददेखि कर्मचारी भर्नासम्ममा अनियमितता भएको पाइएको छ। राष्ट्रिय सतर्कता केन्द्रले श्रृङ्खलाबद्ध अनियमितता भएको भन्दै दोषीमाथि कारबाही गर्न सरकार र अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सिफारिस गरेको छ। प्याथोलोजी, न्युरोलोजी र अन्कोलोजी विभागका लागि इन्ट्रा अपरेटिभ सिटी स्क्यान खरिद गर्दा बोलपत्र प्रक्रियामै आर्थिक अनियमितता भएको केन्द्रले जनाएको छ। 15 करोड 95 लाखमा मेसिन उपलब्ध गराउने बोलपत्र अस्वीकृत गरेर 20 करोड 49 लाखको प्रस्ताव सदर गर्दै मेसिन खरिद गरिएको छ।
चोभारमा सुक्खा बन्दरगाह निर्माण हुन नदिन चलखेल सुरु भएको छ। अदृश्य शक्तिको चलखेलका कारण बन्दरगाह निर्माण ठप्प छ। सुक्खा बन्दरगाह निर्माण गर्न सरकारले जग्गा अधिग्रहण गर्दासम्म कुनै समस्या आएन, विरोध भएन, तर जब भौतिक पूर्वाधारका लागि शिलान्यास कार्यक्रम तोकियो, एक्कासी सबै स्थगित भयो। प्रधानमन्त्री केपी ओलीले साउन 30 गते बिहान 10:30 बजे शिलान्यास गर्ने कार्यक्रम थियो। राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका पाहुनालाई उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय मार्फत पठाइसकिएको थियो, तर अदृश्य शक्तिको चलखेलले अन्तिम समयमा कार्यक्रम रद्द गरियो। देशको सबैभन्दा पुरानो पार्टी नेपाली कांग्रेस जिल्ला कार्य समिति काठमाडौँको भवन निर्माण कार्य 21 वर्षमा सम्पन्न भएको छ। काठमाडौँ महानगरपालिका 30 ज्ञानेश्वरमा निर्माण भएको 4 तलाको 16 कोठे भवनको शनिबार 104औं गणेशमान जयन्तीका अवसरमा कांग्रेस नेता प्रकाशमान सिंहले उद्घाटन गरेका हुन्। गणेशमान स्मृति भवन नामाकरण गरिएको उक्त भवनको शिलान्यास विक्रमसम्म 2054 सालमा भएको थियो। भारतको राजधानी नयाँ दिल्लीमा यो वर्षकै उच्च प्रदूषण भएको छ। जाडोयाम सुरु भए लगत्तै बढेको प्रदूषण दिवालीसँगै झनै चुलिएको हो। दिवालीमा रमाइलो तथा मनोरञ्जनका लागि पटाका पड्काउने क्रम नरोकिएकाले प्रदूषण स्तर बढेको भारतीय सञ्चार माध्यमले जनाएका छन्।
पटाकाको धुवाँले मानव शरीरलाई नकारात्मक असर गर्ने विश्व स्वास्थ्य सङ्गठन WHO को अध्ययनले देखाएको छ। WHO को अनुसार नयाँ दिल्ली संसारभर छैटौँ प्रदूषित सहर मानिन्छ। यहाँको प्रदूषण स्तर सुरक्षित तहभन्दा 20 गुणा बढी छ। पहिलो विश्वयुद्ध सकिएको 100 वर्ष पुगेको छ। आइतबार पहिलो विश्वयुद्ध सकिएको शतवार्षिकी पुगेको हो। शनिबार शतवार्षिकीको पूर्व सन्ध्यामा बेलायतको रोयल अल्बर्ट हलमा स्मृति सभाको आयोजना गरिएको हो। वार्षिक स्मृति सम्मेलनमा बेलायती महारानी एलिजाबेथका साथमा प्रिन्स ह्यारी पनि सहभागी भएका थिए भने सो सम्मेलनमा बेलायती प्रधानमन्त्री थेरेसा मे पनि सहभागी भएका थिए। वरिष्ठ हास्य कलाकारद्वय मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यलाई जनआन्दोलन स्वर्ण पदकबाट सम्मान गरिएको छ। सर्वमान्य नेता गणेशमान सिंहको 104औं जन्मजयन्तीको अवसर पारेर मजोडीको रूपमा चर्चित वरिष्ठ हास्य कलाकारद्वय श्रेष्ठ आचार्यलाई सम्मान गरिएको हो। गणेशमान सिंह तथा जनआन्दोलन सहित स्मृति प्रतिष्ठानले नेपालको लोकतान्त्रिक आन्दोलनलाई सफल बनाउन महत्त्वपूर्ण योगदान दिएकोमा मजोडीलाई जनआन्दोलन स्वर्ण पदकले सम्मान गरिएको हो। भारतको पन्जाबमा आइतबार मध्याह्न 12:42 जाँदा पन्जाबको खेला भन्ने ठाउँमा 5.1 रेक्टर स्केलको भूकम्प गएको छ। पन्जाबमा गएको भूकम्पको धक्का पश्चिम नेपालमा समेत महसुस गरिएको थियो। पश्चिम नेपालको दार्चुला लगायतका स्थानमा भूकम्पको धक्का महसुस गरिएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जानकारी दिएको छ। दक्षिण क्यालिफोर्नियामा गत बिहिबारदेखि सुरु भएको आगलागीमा परी कम्तीमा 11 जनाको मृत्यु भएको छ। आगलागीका कारण शुक्रबार भेन्तुरा र लस एन्जलस काउन्टी लगायत मालिबु, कालाबासस र तोपाङ क्यान्योन एरिया अनिवार्य खाली गर्नुपर्ने निर्देशन दिएको छ। दक्षिण क्यालिफोर्नियाको 75,000 एकड जमिन आगलागीको चपेटामा परेको बताइएको छ। यस्तै उत्तरी क्यालिफोर्नियाको बुटे काउन्टीको क्याम्प फायर 105,000 एकड जमिनमा फैलिएको छ। उक्त क्याम्प फायरले 11 जनाको ज्यान लिइसकेको छ भने 35 जना हराइरहेका छन्। यो क्यालिफोर्नियाको इतिहासमा सबैभन्दा विनाशकारी आगलागी मानिएको छ, जुन विद्युतीय तारको गडबडीका कारण सुरु भएको अनुमान गरिएको छ। सान्ता एना सहरमा तीव्र गतिमा बहिरहेको हावाका कारण आगलागी अत्यधिक फैलिरहेको बताइएको छ। राष्ट्रपति ट्रम्पले शुक्रबार आपतकालको घोषणा गर्दै उद्धार कार्यका लागि आवश्यक रकम प्रदान गरिएको जानकारी दिएका छन्।
तपाई सुन्दै हुनुहुन्थ्यो माउन्ट मिडिया विश्व सेवाको रात्रिकालीन प्रस्तुतिमा आजको समाचार। तपाईलाई हाम्रो प्रसारण कस्तो लाग्छ कृपया प्रतिक्रिया दिनुहोला। साथै हाम्रो फेसबुक पेजलाई लाइक, फलो र सेयर गरी हाम्रो युट्युब च्यानललाई समेत सब्सक्राइब गर्न समेत नभुल्नुहोला। आजको लागि कार्यक्रम निर्माता आरके सुवेदी, प्राविधिक सम्पादक राज तिमिल्सेना, समाचार सम्पादक आकाश शेर्पा र सागर विभोर सहित हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार, शुभरात्रि।